बुधबारदेखि यस वर्षको मनसुन देशभर फैलिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार कर्णाली र सुदूरपश्चिम प्रदेशसम्म मनसुन विस्तार भएको हो। यो सँगै सातवटै प्रदेशमा मनसुनको प्रभाव देखिएको छ। यस वर्ष असार 5 गते कोशी प्रदेश हुँदै मनसुन नेपाल भित्रिएको थियो, तर कोशीबाट अन्य प्रदेशमा फैलिन भने केही समय लागेको छ। कोशी प्रदेशमा भित्रिएको 3 दिनपछि अन्य प्रदेशमा फैलिन थालेको थियो। त्यसपछि मधेस, बागमती, गण्डकी, लुम्बिनी हुँदै बुधबार मात्रै कर्णाली र सुदूरपश्चिम प्रदेशसम्म विस्तार भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। नेपालमा साधारणतया मनसुन हरेक वर्षको जुन 13मा पूर्वी नेपालबाट प्रवेश गरेर पश्चिमतर्फ विस्तार हुने गर्दछ। यसरी पूर्वबाट पश्चिमसम्म फैलिन एक सातासम्म लाग्ने गर्दछ, तर यस वर्ष भने सरदर मितिभन्दा एक हप्ता ढिला गरेर मनसुन भित्रियो। ढिला गरेर भित्रिएको मनसुन देशभर फैलन समेत 12 दिन लागेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावले बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा कोशी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भइरहेको छ। अबको केही दिन अत्याधिक वर्षा हुने सम्भावना देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार असार 17 र 18 गते मनसुनी गतिविधि बढ्न सक्ने देखिन्छ, जसका कारण कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश तथा बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। असार 17 गते बुधबार दिउँसो देशभर पूर्णतया बादल लाग्नेछ। देशको हिमाली भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना देखिएको छ। पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको तथा तराई भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। बुधबार राति भने देशभर पूर्णतया बादल लाग्नेछ। देशको हिमाली भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना देखिँदा देशको पहाडी भूभागको केही स्थानमा र देशका तराई भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी, बागमती र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। त्यसैगरी असार 18 गते बिहिबार दिउँसो देशभर पूर्णतया बादल लाग्नेछ। हिमाली र पहाडी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको पनि सम्भावना छ। देशका तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। देशका पहाडी भूभागका एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको छ। बिहिबार राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागको केही स्थानमा तथा कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको हिमाली भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानमा भने मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ। कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागको थोरै स्थानमा पनि मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा पनि बिहिबार राति भारी वर्षाको सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि देशका विभिन्न क्षेत्रमा मनसुनी गतिविधि तीव्र हुने भएकाले आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। लगातारको वर्षासँगै अकस्मात बाढी, पहिरो, नदी कटान, गेग्रान बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम बढ्न सक्ने भएकाले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई विशेष सावधानी अपनाउन आग्रह गरिएको हो। विशेष गरेर खोला तथा खहरे आसपास यात्रा गर्ने, पहिरोको जोखिम भएका बस्तीमा बस्ने तथा नदी किनाराका बासिन्दालाई आवश्यक परे सुरक्षित स्थानमा जान र सुरक्षित स्थानको जानकारी राख्न अनुरोध गरिएको छ। यस्तै तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक तथा सम्बन्धित निकायका उद्धार तथा प्रतिकार्यका लागि तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। जोखिमयुक्त राजमार्ग तथा सडकमा डोजर, एक्साभेटर, लोडर लगायत आवश्यक उपकरण तयारी अवस्थामा राख्न पनि भनिएको छ। प्राधिकरणले नागरिकलाई वर्षा र बाढी सम्बन्धी जानकारीका लागि 1155, विपद सहायताका लागि 1149, नेपाल प्रहरीको 100 तथा सशस्त्र प्रहरी बल नेपालको 1114 हटलाइन नम्बर आवश्यक पर्दा प्रयोग गर्न समेत अनुरोध गरेको छ।